सुर्खेत स्थित जुन रंगशाला निर्माणाधीन अवस्थामा छ, निर्माण भइरहेको छ, सो क्षेत्रमा छौँ। विशेष गरी हामी अछाम जिल्लाबाट आइसकेपछि यो रंगशालाको वरिपरि र बनिरहेको क्षेत्र विशेष रूपमा हेर्न पायौँ, अवलोकन गर्न पायौँ। यसै मौका पनि जुरेको छ। यतिखेर हामीसँग कुराकानीका लागि यो क्षेत्रका सम्बन्धित व्यक्तित्व कर्णाली प्रदेशका खेलकुद सदस्य सचिव विश्वमित्र सञ्ज्याल सर हुनुहुन्छ। उहाँसँग हामी छोटो यो चाहिँ कहिलेदेखि सुरु भयो, कहिले सम्पन्न हुँदैछ, विशेष त यो कर्णाली प्रदेशको यो सुर्खेतमा यो रंगशाला बनिसकेपछि यो क्षेत्रलाई के सन्देश दिन्छ, समग्र राष्ट्रलाई के फाइदा हुन्छ भन्ने विषयमा छोटो कुराकानी गर्दैछु। सबैभन्दा पहिले स्वागत छ तपाईँलाई सर।
धन्यवाद यहाँहरू,
जसरी यो कर्णाली प्रदेशको यो गौरवको आयोजना जुन खेल क्षेत्रलाई जोड्दै यो क्षेत्रलाई जोड्दै यो रंगशाला निर्माण भइरहेको छ, सुरुमै जानकारी गराइदिनुहोस् न, यो कहिलेदेखि सुरुवात भएको हो, यसको काम अहिले कुन चरणसम्म पुगेको छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो कर्णालीको जुन प्रादेशिक संरचनामा कर्णाली गइसके, यो नेपालको पुनर्संरचना भइसकेपछि कर्णाली आफैमा प्रदेश बन्यो, त्यसपछि प्रदेशमा सरकार बन्यो। प्रदेशले एउटा रङ्गशाला बनाउने जुन चाहिँ निर्णय गर्यो, कर्णालीको प्रदेशमा एक खालको रङ्गशाला खेलकुदका पूर्वाधार नभएको अवस्था, त्यसले गर्दा कुनै पनि राष्ट्रिय प्रतियोगिता गराउन कर्णालीमा सम्भव छैन, पूर्वाधारहरू छैनन् भन्ने खालको भाष्य भएर कर्णालीमा असम्भव छ, सकिँदैन, रोग भयो, गरिबी नै छ, होइन, भात खानका लागि चामल कुर्नलाई दसैँ कुर्नुपर्छ, कहाँ कर्णालीमा सम्भव छ भन्ने खालको भाष्य कर्णालीमाथि जुन लाग्ने गर्थ्यो त्यसलाई चिर्नका लागि र कर्णालीमा पनि सम्भव छ, कर्णालीमा खेलकुदको हब बनाउन सकिन्छ, कर्णालीलाई खेलकुदका माध्यमबाट पनि विकास गर्न सकिन्छ भनेर प्रदेश सरकार आफैले आफ्नै लगानीमा, प्रदेशको आफ्नै लगानीमा तपाईँको यो गौरवको आयोजना अन्तर्गत रङ्गशाला निर्माण गर्ने जुन सरकारले आजभन्दा झन्डै 3 वर्ष अगाडि यसको निर्णय गर्यो। त्यो अहिले हामी 36औँ महिनामा पुगिरहेका छौँ। त्यो रङ्गशाला निर्माणको अहिले अन्तिम अन्तिम चरणमा पुगेको छ। यसको फिनिसिङ रङरोगन लगायतका कामहरू भइरहेका छन्। यो मूलत तपाईँको 10औँ राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना गर्ने भन्ने तयारीका साथ यो निर्माण भएको हो। अब यसको मिति नजिकै छ, अबको चैतमा आयोजना गर्ने भन्ने लक्ष्य यसको तय भएको छ। त्यही अनुसार यसको अब बाँकी रहेका कामहरू रफ्तारमा भइरहेका छन्, धेरै कामहरू छैनन्, फिनिसिङका कामहरू छन्। यहाँ यो करिब 1 अरब 59 करोडमा यसको लागत सम्झौता भएको छ। यो लगभग सम्पन्न हुने अवस्थामा छ, झन्डै 1.5 अरब बजेट खर्च भइसकेको अवस्था छ। अहिले फाइन फिनिसिङका कामहरू भइरहेका छन्। अब यो रङ्गशाला निर्माणले कर्णालीको समग्र, मैले अघि पनि भने, कर्णालीमा अब नेपालमा पनि खेलकुदका ठुला पूर्वाधारहरू बन्दैनन्, छैनन्, हुँदैन, सकिँदैन होला भन्ने कोणबाट जुन चाहिँ यसको विश्लेषण व्याख्या गरिएको थियो त्यसलाई चिर्नका लागि सम्भव छ। सरकार लाग्यो भने सरकार यसमा सम्पूर्ण कर्णालीका राजनीतिक दलहरू, आम कर्णालीवासीले गौरवको रूपमा जुन 10औँ राष्ट्रिय कर्णालीमा आयोजना गर्ने जुन विषय उठाएर त्यो विषयका लागि चिर्नका लागि, परिपूर्ति गर्नका लागि, रङ्गशाला बनाउनका लागि जुन अभियान सञ्चालन भयो, यसका लागि सरकारको अहिलेसम्मको तयारमा हामी निर्माणको अन्तिम चरणमा पुगेका छौँ।
अब तपाईँले जस्तो 1 अरब 60 करोड भन्दा बढी लागतमा बन्दैछ, झन्डै झन्डै 36 महिना भइसक्यो, अब केही समय पर पनि सरेको छ दशौं राष्ट्रिय खेलकुद जुन चैतमा हुँदैछ भन्नुभएको छ। विशेष त यो मैदानको जुन यो रंगशालाको क्षमता कति छ, यो भित्र अन्य चाहिँ हेर्न लायक, बस्न लायक, घुम्न अन्य चाहिँ क्षेत्र कुन कुन रहनेछ यो भित्र?
यो रङ्गशालामा हामीसँग 10,000 दर्शक क्षमताको फुटबलको स्टेडियम छ। यो फिफाको अन्तर्राष्ट्रिय मापदण्डको स्टेडियम छ। यसमा तपाईँको ग्राउन्डदेखि यसको बस्ने सिटिङदेखि सेफ्टी सेक्युरिटीका कुराहरू सबै प्लेयर्सलाई चाहिने फेसिलिटी, भिआइपी दर्शकहरूलाई सबैका लागि त्यो स्ट्यान्डर्डको फेसिलिटी भएको स्टेडियम छ, 10,000 दर्शकको फुटबलको हो। त्यसपछि सँगसँगै तपाईँको एथलेटिक्सको सिन्थेटिक ट्र्याक छ, त्यो IWF स्ट्यान्डर्डकै हुन्छ, तपाईँको 400 मिटर ट्र्याक छ, त्यसको वरिपरि सिन्थेटिक बन्दैछ। त्यसको साथसाथै उसको हेर्नु भने स्विमिङ पुल छ, अन्तर्राष्ट्रिय मापदण्डको स्विमिङ पुल छ। नेपालमै सबैभन्दा ठुलो भलिबलको कबडल छ, जुन चाहिँ तपाईँहरूको देख्नु भने त्यो सबैभन्दा ठुलो कबडल, नेपालमै सबैभन्दा ठुलो भलिबलको कबडल हो, अहिलेसम्म अन्त छैन, हामीले भलिबलकै रूपमा बनाएका छौँ। अन्त लगायत बास्केटबल, भलिबल, ह्यान्डबल, होइन, कुसु, कराते, ताइक्वान्डो, मार्शल आर्टका कबडल पनि छन्। यी खेलहरू लगाएर हामी करिब 16वटा खेल खेलाउन मिल्ने त्यहाँ पूर्वाधारहरू छन्। अन्डरग्राउन्ड पार्किङ छ सबैमा, त्यो भिआइपी भिभिआइपीको बिल्डिङको मुनि पुरै अन्डरग्राउन्ड पार्किङ छ। यो दक्षिणपट्टि सबै अन्डरग्राउन्ड पार्किङ छ। त्यसको अलावा यो रङ्गशालालाई एउटा बन्न त बन्यो, अब बनाएर यसलाई चलायमान गर्नका लागि भोलि फेरि खण्डहरमा परिणत नहोस् भनेर यसको सेल्फ सस्टेन होस् भनेर यसको दिगो संरचना बनाउनका लागि भोलि।